होइन, गएर त्यत्तिकै हेरेर हिँड्ने यत्तिकै।
बिहेको मान्छे। बिहेको मान्छे।
बिच। पर। कस्तो दामी देखिया छ त, बाफरे। आज चाहिँ हामी निक्लिसकेका छौँ। बुढियाको बर्थडे हो, बर्थडेको लागि बाहिर जाँदैछौँ अहिले हामी चाहिँ। अहिले चाहिँ हामी पुत्राजया भन्ने ठाउँबाट निक्लिसकेका छौँ। अब चाहिँ हामी निक्लिसक्यौँ, पुत्राजयाबाट निक्लिसकियो। कहाँ जाँदै गरेको रे बुढिया? हँ? थाहा छैन। ल त। जाँदैछ। कहाँ जाँदैछौँ? खोइ, कता जाँदै गरेको रे बुढिया?
भरे हेर्नु ल।
हँ? ल, अहिले चाहिँ हामी पुत्राजयाको यस्तो ठाउँ छ, ट्राफिक लाइट अगाडि ट्राफिक जाम भइरहेछ। जाँदैछौँ, भरे कहाँ पुगिन्छ देखाउँदै गर्नेछु। कता, कहाँ घुम्ने?
पेनाङ।
हो र? ल त, आज हामी पेनाङसम्मको यात्रा हुँदैछ। अहिले 3 बजिसकेको छ। ल, ट्राफिक लाइट पनि खुलिसक्यो। खुलिसक्यो। अब यहाँबाट हामी निक्लिँदैछौँ। त यस्तो छ। आजको मौसम चाहिँ एकदम राम्रो छ। बिहान पानी परेर अहिले एकदम खुल्ला भइरहेछ। यो चाहिँ पुत्राजयाको हाइवे हुँदै हामी जाँदैछौँ अहिले। ठ्याक्कै सुङ्गै पतानीको टोल, हाइवे निक्लिने टोलमा छौँ। कति जाम भएको, अलिक छिटो हिँड्नु नि यार, हात्तीहरूका। त्यो टोल प्लाजा पुगियो। कलटेक्सको अगाडि। अब छिरियो टोलमा।
सुङ्गै पतानीको टोल प्लाजा। सुङ्गै पतानी। जेम छ रे, जेम छ रे। कस्तो टोल छ। कस्तो आज त आरएफआई रहेछ। के जेम भइरहेछ त? टोल।
ओके, टोल छिरिसक्यो। अब चाहिँ हामी हाइवे छिर्न लाग्यो है। हामी चाहिँ हाइवे छिर्न लाग्यो, अलिक बिस्तारै है। कस्तो हरियाली छ, हरियाली, पुरै हरियाली छ है। यता गाउँ, यतातिर चाहिँ गाउँ छ। ल, हाइवे जोडियो अब चाहिँ। यो हाइवे चाहिँ कुआलालम्पुर जाने, जोहोरबाहरु जाने सबै हाइवे यही हो। ल, अहिले चाहिँ हामी हाइवेमा छिरिसक्यौँ। हाइवेमा छिरियो। ल, अहिले चाहिँ हामी पेनाङको पुल चढ्न लाग्यो, पुल पुग्न लाग्यो। एकदम जाम छ आज चाहिँ। पुरै यतापट्टि पुरै गाडीहरू सबै जाम छ। आज खै के भएर जाम भइरहेछ यहाँनिर।
आज त सत्रै ल।
शनिबार भएर होला नि जाम भएको।
पेनाङ जाने र कुआलालम्पुर जाने अथवा इप्पो जाने बाटो यहाँबाट छुट्टिन्छ। यहाँबाट सिधै चाहिँ कुआलालम्पुर हो। अब पेनाङ जानको लागि चाहिँ हामी यहाँबाट हामीले देब्रे लिनुपर्छ। ल, अहिले चाहिँ हामी यहाँबाट अब देब्रे लाग्नुपर्छ पेनाङ जानको लागि चाहिँ। अनि इप्पो कुआलालम्पुर चाहिँ सिधै अगाडि दाहिने जान्छ। यो लोरीलाई जान चाहिँ पछि मात्र। यहाँबाट हामी देब्रे जाँदा पेनाङ, सिधै गयो भने चाहिँ इप्पो हुँदै कुआलालम्पुर जाने बाटो हो यो। यहाँबाट बाटो छुट्टियो पेनाङ जाने। अब यहाँबाट चाहिँ हामी पुल, पेनाङको पुलतिर लाग्छौँ। अब यो चाहिँ पेनाङ छिर्ने बेलामा एउटा प्लाजा टोल छ। यो चाहिँ पेनाङको प्लाजा टोल हो। यो छिरिसकेपछि चाहिँ अनि पेनाङ आइल्यान्डमा छिरिन्छ। आइल्यान्डमा छिर्न चाहिँ पेनाङ भन्दा पनि आइल्यान्डमा यसको पुलमा चढ्नको लागि चाहिँ, पुल पारी जानको लागि चाहिँ यो टोल एउटा क्रस गर्नुपर्छ। अनि त्यस पछाडि मात्रै हामी पुलमा पुगिन्छ। अब चाहिँ हामी पेनाङको पुल चढ्न, यो पुल चाहिँ झन्डै 12 किलोमिटर लामो छ, समुद्रमाथिको पुल। अब यहाँबाट चाहिँ पुल चढिसक्यो। यता यस्तो छ। यो पारी चाहिँ आइल्यान्ड हो। यो चाहिँ वारी छ। अब वारीबाट पारी जाँदैछौँ। अहिले चाहिँ पुल चढिसक्यो। अब समुद्र देख्न बाँकी नै छ है। यहाँबाट चाहिँ अब समुद्रहरू देख्न सकिन्छ। त्यो चाहिँ यतापट्टि समुद्र। समुद्रको माथि छौँ अहिले चाहिँ हामी। यो पुल काट्नलाई लगभग 9-10 मिनट लाग्छ गाडीमा। चाहिँ हामी पुलमाथि छौँ होइन त बुढिया? पानी कस्तो कालो कालो रहेछ हौ आज त। धमिलो छ नि।
पानी पनि धेरै छ।
धेरै धेरै होइन, थोरै भएर चाहिँ धमिलो भएको होला नि हो। ऊ त्यहाँ पर बोटिङ गरिरहेछ हौ मान्छेले, माछा मार्ने मान्छेहरू है तिनीहरू चाहिँ। गाडी चाहिँ यस्तो, त्यो त हामी जाने चाहिँ यतापट्टि जानुपर्ने छ। यो चाहिँ आइल्यान्ड छिर्दै गरेको हामी अहिले, पेनाङ आइल्यान्ड। समुद्रको माथिको पुल है यो चाहिँ।
पेनाङको इन्टरनेसनल एयरपोर्ट पनि यहीँ छ। देखिन्छ कि देखिँदैन? ऊ त्यहाँनिर देखिरहेछ। गर्दैछ एयरपोर्ट चाहिँ त्यतै हो, त्यो पर हो। प्लेन पनि गइरहेछ, झरिरहेछ, देखिन्छ कि देखिँदैन? कस्तो भइरहेछ उडिया?
निद्रा लाग्यो त। निद्रा लाग्यो।
एकछिन गाडी आउँदैछ। गाह्रो छ त्यो कुन चाहिँ फोन गरेर।
उयो गर्नुपर्छ होला, कताबाट जानुपर्छ?
उता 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 पल्लोपट्टि माथि मेक्लामतिर जानुपर्छ हामी। अहिले चाहिँ हामी पुलको सेन्टरमा आइपुग्न लाग्यौँ। अहिले चाहिँ अलिक ज्याम ज्याम भइरहेछ। यो चाहिँ पुलको बिच सेन्टरमा पुग्न लाग्यो। र यस्तो छ पुलहरू। यो चाहिँ बिच सेन्टर भनौँ न, आधा भयो पुलको। पुलको बिचमा पुग्यो। मान्छे काम गरिरहेको रहेछ त माथि त। मान्छे काम गरिरहेछ। के रिपेयर गर्दैछ कि के हो? अब पुल पनि सकिन लाग्यो है। पछि पुल पनि पार गर्न लाग्यो, पुल पनि सकिन लाग्यो। यता जाँदाखेरि चाहिँ यता तल्लोपट्टिबाट चाहिँ एयरपोर्ट जान्छ, पेनाङको एयरपोर्ट। यताबाट चाहिँ हामी कोमतार जर्जटाउनतिर लाग्यो। यहाँबाट चाहिँ अब हामी पेनाङको जर्जटाउन भन्ने बाटोमा जाँदैछौँ अहिले चाहिँ हामी। आउँदा आउँदै ज्याम त कडा छ त हौ। ज्याम पो सुरु भयो त। फलाङ छैन। ल, पुग्यो। हामी बस्ने होटल चाहिँ यही नै हो। पार्किङ यहीँ हालेको? यहीँ हालेको?
कसरी?
ल, अहिले चाहिँ हामी के पार्क गरेर आयो? थाई पाक टेम्पलमा छिर्दैछौँ। होइन? गएर त्यत्तिकै हेरेर हिँड्ने, यत्तिकै।
यता जाने।
कता त्यता गलेर भेटौँ। टेम्पल छ यसको यहाँनिर।
मान्छे यताबाट जान्छ है?
यता पनि त जाँदा हुन्छ नि।
यतै जाने।
त्यही जाने। के हो यो? उता अघि परबाट जानुपर्ने रहेछ कि? कताबाट बाटो छिर्ने बाटो पो देखिएन त। एकछिन नभन।
भगवान्जी।
हुँ?
भगवान्जी। राम्रो छ हो।
बिच। ऊ पर त।
राम्रो छ होइन?
हुँ?
राम्रै छ होइन?
राम्रै छ। एकछिन पक्रिने हो।
हामी चाहिँ बिचमा आएको छौँ अहिले, एकदम हावा एकदम मस्त आइरहेछ, बिचको नजारा देख्न सकिन्छ।
यता बस्नु,
एकछिन आउन यता।
यतै बस्नु ल। यसो ब्यागभित्र राख्नु हुँदैन।
कस्तो दामी देखिया छ त बाफरे। यो चाहिँ अहिले पेनाङबाट समुद्र सहितकै सनसेट देख्न पाइन्छ यहाँनिर, एकदम एकदम रमाइलो दृश्यहरू देखिन्छ।